विभिन्न घटना दुर्घटनाका बारेमा माननीय सदस्यज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसैमा म अलिकति के जोड्न चाहन्छु भन्दाखेरि दैलेख जिल्लाको साङ्गेतडामा भएको जुन फोर्स गाडी दुर्घटनाको आज 5 दिन भएको छ र आजसम्मको खोज तलासबाट 5 जनाको ज्यान गएको बुझिएको छ। त्यस दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। त्यसै गरेर डोल्पा जिल्लाको दुर्घटनामा पनि 2 जनाको ज्यान गएको र केही घाइते भएको कुरा छ। उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र यसै गरेर अन्य जिल्लाहरूमा नि सानातिना दुर्घटनाहरू भइराखेका छन्, ती समाचार र खबरहरू आइराखेका छन्। खास गरी यो दैलेख जिल्लामा भएको दुर्घटनाका बारेमा केही अतिरञ्जित कुराहरू, तथ्यसँग मेल नखाने कुराहरू पनि यदाकदा सुनिने गरिएका छन्। वास्तवमा तथ्यलाई बङ्ग्याएर घटनालाई अतिरञ्जित पारेर जुन खालका कुराहरू गर्ने गरिएका छन् त्यतातर्फ हाम्रो ध्यान आकर्षण भएको छ। कर्णाली प्रदेश सभामा त्यो दुर्घटना भइसकेपछि तत्कालै बसेको बैठकमा म आफैले पनि त्यो घटनाको बारेमा कुरा उठाएको थिएँ र प्रदेश सरकारको ध्यान आकर्षण गरेको थिएँ र मैले अनुरोध के गरेको थिएँ भन्दाखेरि तत्कालै प्रदेश सरकारले समन्वय गरेर सुरक्षा निकायहरूसँग, सम्बन्धित निकायहरूसँग समन्वय गरेर खोज तलास कार्य र उद्धार कार्यमा तीव्रता ल्याओस् भनेर अनुरोध गरेको थिएँ। नभन्दै त्यो सभाको सकिने बित्तिकै कर्णाली प्रदेश सरकारले यस कर्णाली प्रदेशका प्रहरी प्रमुख समेतको सुरक्षा निकायहरूसँग समन्वय बैठक गरेर खोज तलास र उद्धार कार्यमा तीव्रता ल्याउनको लागि बैठक गरेर परिचालन गरेको खबर सुने के अरे चाहिँ समाचारहरू आइराखेका थिए। त्यो खबर सबैले सुनेकै हुनुपर्छ। म यसको लागि कर्णाली प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यस घटनापछि स्थानीय जनप्रतिनिधिहरू, स्थानीय त्यहाँका बासिन्दाहरू समेतले घटनाको बारेमा खोज तलास गर्ने, उद्धार गर्ने कार्यमा सबै संलग्न भएको खबर पनि आइराखेको छ। कालीकोट जिल्लाको राजकोट नगरपालिकाका मेयर समेतको जनप्रतिनिधिहरू घटनास्थलमा पुगेर चाहिँ खोज तलास कार्यमा संलग्न भएको खबर पनि हामीले सुनेका छौँ। यसको लागि म स्थानीय जनप्रतिनिधिज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कर्णाली प्रदेशको सडकको बारेमा पनि थोरै कुरा म यस सम्मानित सभामा सभामुख ज्यू मार्फत के कुरा राख्न चाहन्छु भन्दाखेरि कर्णाली प्रदेशको अवस्था सुधारको लागि हामीले प्रदेश सभाको तर्फबाट, प्रदेश सभा अन्तर्गतका समितिको तर्फबाट अवलोकन भ्रमण गरेर त्यो अवलोकन भ्रमणको प्रतिवेदन यस सम्मानित सभामा बुझाएको छ र त्यो प्रकाशित पनि भएको छ। त्यसै गरेर कर्णाली राजमार्गको अवस्था सुधार गर्नको लागि अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि म आफैले राखेको हुँ। त्यो प्रस्तावमा पनि धेरै कुराहरू कर्णाली राजमार्गको सुधारका कुराहरू आएका छन्। त्यो पनि पहल नभएको होइन, पहल गरिएकै छ। प्रदेश सभाबाट गरिने पहल कदमीहरू, समन्वयहरू भइराखेका छन्। त्यसै गरेर कर्णाली प्रदेश सरकारले पनि कर्णाली प्रदेशका अन्य राजनैतिक दलहरूसँग समन्वय बैठक गरेर सर्वदलीय बैठकको निर्णय समेत सङ्घीय सरकारलाई बुझाएको अवस्था पनि छ। यसरी कर्णाली प्रदेश सभाबाट पनि विभिन्न प्रयत्नहरू भइराखेका छन् र सरकारबाट पनि विभिन्न समन्वय र प्रयत्नहरू भइराखेको कुरा म यस सम्मानित सभामा राख्न चाहन्छु। यो कुरा मैले किन उठाएको हो त भन्दाखेरि कर्णाली प्रदेश सभाका माननीय सदस्यहरू रमिता मात्रै हेरिराखेका छन्, उनीहरूले केही गरेकै छैनन् भन्ने खालको एक प्रकारको चाहिँ गलत समाचार सम्प्रेषण गर्ने कोसिस भइराखेको छ। कर्णाली प्रदेश सभाबाट पनि धेरै कोसिसहरू भएका छन्। बाटोघाटोको अवस्था सुधारको लागि, कर्णाली राजमार्ग सुधारको लागि धेरै प्रयत्नहरू, प्रयासहरू भएका छन् र त्यसको प्रतिफलको रूपमा केही कामहरू पनि भइराखेका छन्। बाटोघाटोको सुधारका कुराहरू र पुल पुलेसाहरू बनाउने कामहरू पनि अगाडि बढिराखेको कुरा पनि म यहाँ चाहिँ राख्न चाहन्छु। त्यसै गरेर सरकारको तर्फबाट पनि कामहरू अगाडि भइराखेको छ। तर अब अघि माननीय सदस्यज्यूहरूले भने जस्तै यो कर्णाली प्रदेश सरकारको एकल प्रयासबाट मात्रै सम्भव हुने कुरा होइन। यो सङ्घीय सरकार, प्रदेश सरकार सबैको संयुक्त प्रयासबाट र समन्वयबाट सुधार गर्न सकिने कुरा हो। त्यसको लागि चाहिँ म सङ्घीय सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा के छ त भन्दाखेरि यो विभिन्न दुर्घटनाहरू जो भएका छन् त्यो दुर्घटनामा ज्यान गुमाउने र के अरे चाहिँ ती ज्यान गुमाउनेहरूको परिवारहरूलाई राहत उपलब्ध गराउने कुराहरू जे जति छन् त्यसको लागि कर्णाली प्रदेश सरकारले आफ्नो तर्फबाट सङ्घीय सरकारसँग समन्वय गरेर उपलब्ध गराउने कुरा एकातिर छ भने स्वयं आफूले पनि प्रदेश सरकारको तर्फबाट के कति राहत उपलब्ध गराइयो, के सहयोग गरियो, यी कुराहरूको पनि जानकारी यस सम्मानित सभालाई हुनुपर्छ भनेर अगाडिका माननीयज्यूहरूले जसरी राख्नुभएको छ त्यो कुरालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु र फेरि पनि एकचोटि मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै के अरे शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु।
छोट्याउनुहोस् मान्य सदस्य।
धन्यवाद।